मैले चाहिँ यस भिडियोमा नेपाली आर्मी सैन्यलाई सोधेको, लोकसेवा आयोगले २०८२/०४/३१ गते सोधेको अङ्ग्रेजी खण्डबाट केही प्रश्नका समाधानहरू लिएर आएको छु। यहाँ चाहिँ अङ्ग्रेजीबाट रहेको छ। अङ्ग्रेजी हामीलाई 10 अङ्कको सोध्ने गर्दछ। सुरुमा छ हामीलाई "Translate the following sentence into Nepali" भनेको छ। यहाँ दिएको सेन्टेन्सलाई चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नु पर्यो। तिनवटा दिएको छ, एउटा मिलाएको एक अङ्क आउनेछ। "He is a national player" भनेको छ, ऊ एक राष्ट्रिय खेलाडी हो। दोस्रोमा रहेको छ "Did you finish your homework" भनेको छ, के तिमीले आफ्नो गृह कार्य गर्यौ? हामीले प्रश्नवाचक चिन्ह पनि दिनु पर्यो। अर्को रहेको छ "Ram will go to school" भनेको छ, राम विद्यालय जानेछ भनेर छ यहाँनिर। र यस्तै गरी हामीलाई प्रश्न नम्बर 2मा, अङ्ग्रेजीको प्रश्न नम्बर 2मा "Translate the following sentence into English" भनेर दुईवटा प्रश्न सोधेको छ र एउटा मिलाएको एक अङ्क गरेर हामीले दुई अङ्क पाउनेछौँ। म विद्यालय जान्छु, I go to school. म विद्यालय जान्छु, I go to school. यस्तै गरी राम मेरो असल साथी हो भनेको छ, Ram is my best friend. Ram is my best friend. यस्तै गरी अब म्याच the following रहेको छ। म्याच the फलोइङमा कोलम ए र कोलम बी दिएको छ। यहाँनिर तपाईँहरूले अब म्याच गर्नु पऱ्यो। जस्तै टिचर भनेको छ, टिचर स्कुल। लायन भनेको छ, लायन जङ्गल। मुन भनेको छ, मुन कहाँ हुन्छ? स्काईमा हुने भयो हो। वाटर भनेको छ, वाटर कहाँ हुन्छ? रिभरमा हुन्छ। यस्तै गरी बर्ड भनेको छ, बर्ड कहाँ हुन्छ? नेस्टमा हुन्छ। साथीहरू, तपाईँहरूलाई यो चाहिँ अङ्ग्रेजी खण्डबाट हामीले 10 अङ्कमा सोध्ने प्रश्न छ वस्तुगतमा, तपाईँहरूले बुझ्नुभयो होला। म अर्को भिडियोमा नेपालीबाट कति अङ्कको सोध्छ, के के सोध्छ, कस्तो कस्तो प्रश्न सोधेको थियो, त्यसको समाधानसहित लिएर आउनेछु। हस्, धन्यवाद।